राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online TV को साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल विशेष भिडियोहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ र यसै अनुरूप आज मैले लिएर आएको विषय रहेको छ, यदि तपाईले सपनामा चाहिँ आँखामा गाजल लाउनु भएको अथवा बाख्रा देख्नुभयो अथवा काग देख्नुभयो अथवा फलको झुप्पाहरू देख्नुभयो, के के धेरै विषयको देख्नुभयो अथवा कुकुरहरू देख्नुभयो हैन, धेरै कुराहरूको विषयमा चाहिँ मैले सपनाको फल के देखे के हुन्छ त त्यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि तपाईले श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र श्री राधा अनलाइन टिभीको फुल भिडियो चाहिँ युट्युब च्यानलमा गएर हेर्नुहोला। हामीले हाम्रो जीवनमा धेरै प्रकारका सपनाहरू देखिरहेका हुन्छौँ। कुनै सपनाहरूको फल राम्रो हुन्छ र कुनै सपनाको फल राम्रो हुँदैन। विशेष गरेर मलाई तपाईहरुले नै गरेको फोन म्यासेजको आधारमा तपाईहरुले देख्नु भएको सपनाको विषयमा कुराकानी गर्न आइरहेको छु र भन्न आइरहेको छु। आँखामा गाजल लाउनु सपना यदि तपाईले देख्नु भएको छ भने चाहिँ यसले तपाईको शारीरिक कष्ट दिन्छ यदि तपाईले आँखामा गाजल लाउनु भएको छ भने। त्यसै गरी आफ्नै काटेको हात देख्नुभयो भने चाहिँ कुनै नजिकको प्रियजनको चाहिँ के हुन्छ भन्दाखेरि मृत्यु हुन्छ। यो नराम्रो सपना हो। त्यसै गरी उजाड बगैँचा देख्नुभयो भने चाहिँ दुःख पाइन्छ, दुःखका दिनहरू अब सुरु भए। अनि तपाईले बाख्रा देख्नुभयो भने तपाईको शत्रुको डर हुन्छ, तपाईलाई शत्रुले आक्रमण गर्न सक्छ। आफूलाई उडेको देख्नुभयो, आकाशमा मजाले उडिरहनु भएको छ र उडेको देख्नुभयो भने तपाई अब सबै समस्याबाट छुटकारा हुनुभयो, तपाईको जीवनमा अब दुःख हुने छैन। तपाईले सपनामा बन्द ढोका देख्नुभयो भने धन नाश हुन्छ, तपाईको धन नाश हुन्छ। फलको झुप्पा देख्नुभयो भने छिट्टो धन प्राप्त हुने योग हुन्छ। त्यस्तै गरी सेतो बिरालो देख्नुभयो भने धन नाश हुन्छ। सेतो बिरालो देख्नुभयो भने चाहिँ तपाईको धन नाश हुन्छ। त्यस्तै गरी चिल देख्नुभयो भने शत्रुको नोक्सान हुन्छ, बुझ्नुभयो, शत्रुबाट चाहिँ तपाईलाई नोक्सान पुर्याउँछ। त्यस्तै गरी तपाईले यदि काग देख्नुभयो भने चाहिँ कसैको मृत्युको समाचार आउँछ। अनि अँध्यारो देख्नुहुन्छ यदि भने विपत्ति आउनु। अनि यदि तपाईले चाहिँ पढेको देख्नुभयो भने पढ्नु भनेको चाहिँ असफलता मिल्नु। त्यस्तै गरी अगरबत्ती जलेको देख्नुभयो भने चाहिँ दुर्घटना हुन सक्छ। त्यस्तै गरी तपाईले कुकुर देख्नुभयो यदि भने पुरानो साथीसँग भेट हुन्छ। त्यस्तै गरी नदीको पानी पिएको देख्नुभयो भने सरकारी लाभ हुन्छ। अनि चामल यदि तपाईले सपनामा देख्नु भएको छ भने शत्रुता समाप्त हुन्छ। त्यस्तै गरी तपाईले बत्ती बालेको देख्नुभयो भने नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ भने मौरी देख्नुभयो भने चाहिँ मित्रतामा प्रेम बढ्न सक्ने हुन्छ। तपाईले पनि कस्तो कस्तो सपनाहरू देखिरहनु भएको छ र सपनाको फलहरू के के हुन् भनेर तपाई चाहिँ अन्यलमा पर्नु भएको छ र यसको फल के के हो भनेर जान्न चाहनुहुन्छ भने चाहिँ श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला र कुनै पनि प्रकारका समस्याहरू छन् भने बिहानको 8 बजेदेखि बेलुकाको 8 बजेसम्म ल्यान्डलाइन नम्बर 01450 1700, त्यस्तै गरी 9817041655 मा इमो, वाट्सएप तथा भाइबरमा हामीलाई फोन तथा म्यासेज गर्न सक्नुहुन्छ अथवा प्रत्यक्ष कल पनि गर्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।